बिरयानी चिकन बनाउँदैछु आज म। यसरी बनाएको एकदमै स्वादिलो हुन्छ। मैले चाहिँ अलि ठुलो ठुलो पिसमा चिकन काटेर लिएँ। त्यसै गरी यसमा पुदिनाको पत्ता, स्वाद अनुसार नुन, बेसार, जिरा धनियाँको धुलो अनि यसमा राख्दैछु म खोर्सानीको धुलो। त्यसै गरी कुटेको अदुवा र लसुन, चिकन बिरयानी मसला पनि एक चम्चा जति राखिसकेपछि यो फ्राई गरेको प्याज हो। त्यसै गरी मैले कागती निचोरिदिएँ। अब अन्त्यमा चाहिँ दही एकदमै इम्पोर्टेन्ट हुन्छ बिरयानीको लागि चिकनमा। लगभग मैले सबै सामग्री राखिसकेँ। अब यसलाई चाहिँ मजासँग म्यारिनेट गरेर छोपेर फ्रिजमा ओभरनाइट छोड्यो भने चिकनको स्वाद असाध्यै नै मिठो हुन्छ, बिरयानी पनि मिठो हुन्छ। अनि आज चाहिँ मैले बिरयानीको लागि मात्र चिकनको रेसिपी हजुरहरूलाई सेयर गरेकी छु। हजुरहरू कसरी बनाउनुहुन्छ? अब यसलाई चाहिँ रातभरिको लागि फ्रिजमा छोड्न सक्नुहुन्छ। तातो तेलमा चाहिँ जिरा फुराउने, असाध्यै नै मिठो हुन्छ जिराको स्वाद बिरयानीमा। त्यसै गरी होल गरम मसला पनि चाहिन्छ। अब यो म्यारिनेट गरेको चिकनलाई टक्क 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 यसैमा राखेर मजासँग फ्राई गरी गरी पकाउने होइन। यो ग्रेभीमा 60% पाकेको चामललाई चाहिँ बोइल गरेर राख्नुपर्ने हुन्छ। अनि घप्लक्क छोपेर त्यो बाफमा चामलको चुरो मरिसकेपछि चाहिँ एकदमै स्वादिलो बिरयानी बन्छ। अब यो 60% कुक भएको चामल हाल्नको लागि रेडी।